आज किटानी जाहेरी हुन्छ। महेश बस्नेत यदि पक्राउ पर्दैन भने फेरि अर्को विरुद्ध हुन्छ, पक्राउ हुनुपर्छ।
महेश बस्नेतलाई पक्राउ गर्नुपर्ने,
जो व्यक्ति एउटा व्यक्तिले गर्दा देश अशान्ति हुने भन्ने हुन्छ, एकजना व्यक्तिले गर्दाखेरि यो देशमा अशान्ति हुने भन्ने हुन्छ, एकजना व्यक्तिले गर्दाखेरि हाम्रा जेन्जी भाइहरूले देशभरि रूपमा अशान्त फैलाउने भन्ने हुन्छ, हाम्रा भाइहरूलाई ताकी ताकी गोली हान्ने चाहिँ ऊ अझ फेरि हामीलाई नै लड्नका लागि फोर्स तयार पार्ने भन्ने हुन्छ।
महेश बस्नेतलाई, महेशलाई पक्राउ गर्नुपर्छ। अब तपाईँको माग सिधै
अराजकताले हामी चल्ने भन्ने म लड्ने होइन, जेन्जी लड्छ।
धर तपाईँ महेश बस्नेतसँग लड्न सक्नुहुन्छ भने तपाईँहरूको सङ्गठन छैन।
किन सङ्गठन छैन? यो देशबाट यिनीहरूलाई लट्ठा सत्ताबाट लखेटेको होइन, त्यो शक्ति नभएर लखेटेको। बबिता बहिनीको पनि चोटमा हातमा चोट लागेको छ होइन।
लेडिजलाई पनि केटाहरूले हातपात गरेछ।
लेडिज माथि कस्तो अमानवीय व्यवहार, कस्तो अस्वीकार्नुपर्ने व्यवहार, कस्तो मानवता नभएका, कस्तो लाजमर्दो, एउटा लेडिज, एउटा महिलामाथि एउटा नागरिक, एउटा त्यो युवा सङ्घको के फोर्स भन्नेले त्यसरी हात हाल्न मिल्छ?
सुदूरपश्चिमको धनगढीमा जेन्जीमाथि युवा सङ्घले महेश बस्नेतको र्यालीमा गएका युवा सङ्घका केटाहरूले आक्रमण गरेर करिब करिब 8-10 जना जति घाइते भएको सूचना आएको छ। यो साथमा हाम्रो साथमा हुनुहुन्छ सुदूरपश्चिमका जेन्जी इन्चार्ज खेमराज साउद। नमस्कार हजुर खेमराज सर।
धन्यवाद।
अब के हो त सुदूरपश्चिममा आज युवा सङ्घको र्यालीमा शान्तिपूर्ण प्रदर्शनमा उभिएका जेन्जी भाइ बहिनीहरूमाथि निर्घात कुटपिट भएको सूचना सुन्नुभयो?
एकदमै सुन्यौँ, यो एकदमै दुःखद छ र एकदमै यो एमाले गरेको गुन्डाराज हो। यो एउटा शान्तिपूर्ण रूपमा जेन्जी साथीहरू शान्तिपूर्ण रूपमा धनगढीमा शान्तिपूर्ण पम्पलेट समाएर जो गुन्डुको सन्देश देशभरि गुन्डागर्दीको शैलीमा पुर्याइराख्नु भएको महेश बस्नेत हुनुहुन्छ, उहाँ त्यहाँ जाँदै गर्दा उहाँले गरेका गतिविधि, एमाले गरेका गतिविधिका विरुद्धमा हाम्रा साथीहरू शान्तिपूर्ण रूपमा पम्पलेट समाएर शान्तिपूर्ण रूपमा धरना दिएका साथीहरूलाई जुन महेश बस्नेतकै निर्देशनमा त्यहाँका केही युवा सङ्घका अराजक तत्त्वहरूले हाम्रा साथीहरूमाथि जुन प्रकारले निर्घात तरिकाले कुटपिट गरेको छ, यो एकदमै अमानवीय व्यवहार छ।
एमाले गरेको गुन्डाराज महेश बस्नेतकै निर्देशनमा हो खेम सर?
100% महेश बस्नेतकै निर्देशनमा हो नि।
अब के गर्नुहुन्छ तपाईँ त चौतर्फी रूपमा जेन्जीहरूमाथि आक्रमण भयो नि त, अब के गर्नुहुन्छ?
यसको त हामीले भनेका छौँ, यो उनीहरूले उनीहरूको विरासत खोसिए जस्तो उनीहरूलाई लागेको छ। वर्षौँदेखि लुटेको, वर्षौँदेखि शासन चलाएको सिंहदरबार र बालुवाटारमा वर्षौँदेखि रमाएकाहरू, यो देश बनाउनका निमित्त होइन व्यक्ति बन्नका निमित्त रमाएकाहरू आज त्यो खोसिँदै गर्दा उनीहरूले झम्टिन खोजिरहेका छन्। यसको प्रतिकार यदि साँच्चीकै जेन्जीहरूले प्रतिकार गर्ने हो भने जसरी 23 र 24 गते यिनीहरू भाग्नु परेको थियो नि, यो देशका सिंहदरबार बालुवाटार र यिनीहरूका घरहरूबाट जसरी भाग्नु परेको थियो नि, त्यो परिस्थिति फेरि नआउला भन्न सकिँदैन। त्यसो भए हुनाले हामीले भनेका छौँ,
तपाईँको सरकार छ, तपाईँको सरकार छ, सरकारले खोइ त कारवाही गरेको?
पटक पटक भनेका छौँ। हामीले अस्ति तपाईँलाई थाहा छ जुन सिमारामा जाँदै गर्दा पनि त्यो प्रकारको विरोध भयो, जुन सिमारामा हाम्रा साथीहरूले शान्तिपूर्ण रूपमा गरेको आन्दोलनमा त्यहाँ पनि केही अराजक तत्त्वहरू, केही गुन्डाराज भन्नेहरूले हाम्रा साथीहरूमाथि निर्घात तरिकाले कुटपिट गर्यो। अब हामी गर्दैनौँ भनेर त्यहाँबाट उनीहरू एउटा प्रकारको सहमतिमा आए। त्योभन्दा पछि तपाईँले देख्नुभयो विराटनगरमा जाँदै गर्दा आम पब्लिकले तपाईँहरू भनेको साँच्चीकै तपाईँहरूले आम जनताले स्वीकार्दैन, तपाईँहरू नआउनुहोस्, तपाईँहरू सेफ तरिकाले बस्नुहोस्, तपाईँहरू साँच्चीकै जनताका निमित्त होइन कि तपाईँहरूले हाम्रा भाइहरूलाई तपाईँहरूको सरकार हुँदाखेरि हाम्रा भाइहरू एकदमै मरेका छन्, तपाईँहरूलाई जनताले स्वीकार्ने स्थिति छैन, तपाईँ नआउनुहोस् भन्दाखेरि उहाँ विराटनगरमा पनि त्यो स्थिति बन्यो। आज हुँदाहुँदै सुदूरपश्चिममा धनगढीमा यो स्थिति सिर्जना गर्यो,
अब तपाईँकै क्षेत्रमा मान्छे कुटिए, जेन्जी कुटिए, अब के गर्नुहुन्छ भन्नुहोस् न, के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ?
यो नराम्रो हो, कुटिनु पर्ने परिस्थिति। अब एमाले भन्ने जुन एउटा पार्टी छ त्यो भित्रका केही अराजक तत्त्वहरू छन्, तिनीहरू यदि सुर्दैन भने हामीले भनेका छौँ आज किटानी जाहेरी हुन्छ, महेश बस्नेत यदि पक्राउ पर्दैन भने फेरि अर्को विरुद्ध हुन्छ, पक्राउ हुनुपर्छ।
महेश बस्नेतलाई पक्राउ गर्नुपर्ने,
जो व्यक्ति एउटा व्यक्तिले गर्दा देश अशान्ति हुने भन्ने हुन्छ, एकजना व्यक्तिले गर्दाखेरि यो देशमा अशान्ति हुने भन्ने हुन्छ, एकजना व्यक्तिले गर्दाखेरि हाम्रा जेन्जी भाइहरूले देशभरि रूपमा अशान्त फैलाउने भन्ने हुन्छ, समाजको यो समाज भाँड्ने भन्ने हुन्छ, शान्ति तरिकाले गएको एउटा समाज भाँड्ने भन्ने हुन्छ।
महेश बस्नेतलाई, महेशलाई पक्राउ गर्नुपर्छ। अब तपाईँको माग सिधै
त्यस्ता अराजक तत्त्वहरूलाई, त्यस्ता यो समाजलाई भाँड्न खोज्ने तत्त्वहरूलाई हामीले छोड्ने भन्ने हुन्छ। त्यसो भएका हुनाले उनीहरूलाई हामीले तत्कालीन अवस्थामा मैले के भनेको छु भने त्यहाँ संलग्न हाम्रा भाइहरूलाई कुट्ने व्यक्तिहरूलाई तत्कालीन कारबाही हुनुपर्छ।
महेश बस्नेतलाई कारवाही गर्नु पर्यो।
ती कुन पार्टी हो कुन समूह हो भन्ने कुरा होइन, हाम्रा भाइहरूलाई कुट्ने भन्ने हुन्छ, शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका भाइहरूलाई कुट्ने भन्ने हुन्छ,
त्यो कारवाही गराउन सक्नुहुन्छ तपाईँ?
सक्ने नसक्ने भन्ने हुन्छ, एउटा नागरिकलाई स्वस्फूर्त रूपमा आन्दोलन गरिरहेका कुट्ने भन्ने हुन्छ।
तपाईँको दम छ? अहिले सरकार गुन्डुबाट चलिरहेको छ, थाहा छैन तपाईँलाई?
सरकार गुन्डुबाट चलिरहेको छ भन्ने यो भाष्य हो। कसरी सरकार गुन्डुबाट चलिरहेको? ज्यानजीको बलमा बनेको सरकार हो। हाम्रा 77 भाइहरूले शहादत प्राप्त गरिसकेपछि बनेको सरकार हो।
2400 जना भाइहरूले गोली खाएर बनिसकेपछिको सरकार हो। यो देशमा साँच्चीकै वर्षौँदेखि व्यथिति भइसकेपछि बनेको सरकार हो। यो सरकार जनताको सरकार हो, जनताप्रति उत्तरदायी हुनुपर्ने सरकार हो। त्यसो भएका हुनाले यस्ता अराजक तत्त्वहरू, समाजमा अशान्ति मचाउने, समाजमा यस्ता प्रकारका के अरे वितृष्णा फैलाउने, समाजमा मिलेको समाजलाई भाँड्न खोज्ने तत्त्वहरूलाई अब यो सरकारले तह लाउनुपर्छ र त्यसका निमित्त हामी तयार छौँ।
तपाईँले देख्नु भएन, तपाईँहरूसँग लड्न एमाले फोर्स तयार गरिसक्यो, भोलिन्टियर फोर्स।
त्यो फोर्स तयार पारेर केही हुँदैन।
त्यसैले कुट्यो, त्यसले कुट्यो।
त्यो फोर्सका निमित्त पनि हामीले भनेका छौँ, त्यस्ता फोर्स तयार पार्ने, आम नेपाली जनतालाई भिन्नका लागि फोर्स तयार पार्ने, अनि हाम्रा भाइहरूलाई ताकी ताकी गोली हान्ने चाहिँ ऊ अझ फेरि हामीलाई नै लड्नका लागि फोर्स तयार पार्ने भन्ने हुन्छ। नेपाली समाजले यो कुरा स्वीकार्छ, आम जनताले यो कुरा स्वीकार्छ? त्यो अराजकता पालेर यो कारबाही हुन्छ।
खोइ त तपाईँको गृहमन्त्री छ, खोइ त कारबाही गरेको त?
हामीले भनेका छौँ गृहमन्त्रीजीलाई, अब कारबाही भएन भने म यही मिडियाका माध्यमबाट के भन्न चाहन्छु भने, जसरी हाम्रा भाइहरूले हिजो अस्ति सिमारामा पिटाइ खाए, आज सुदूरपश्चिममा पिटाइ खाए, यसरी नै हाम्रा जेन्जी साथीहरूमाथि आक्रमण हुँदै जाने हो भने एउटा पार्टीको एउटा व्यक्ति, त्यो पनि तत्कालीन सरकार, अघिल्लो सरकारका प्रधानमन्त्रीको पार्टीको मान्छे, जो कि त्यतिखेर यो हाम्रा भाइहरू मार्न संलग्न भएको पार्टीको मान्छे, त्यस्ता मान्छेहरूले हाम्रा भाइहरूलाई फेरि कुट्ने भन्ने हुन्छ? त्यो अराजकतालाई हामी सहन गर्ने?
खेम सर, तपाईँ महेश बस्नेतसँग लड्न सक्नुहुन्छ भने तपाईँहरूको सङ्गठन छैन।
म लड्ने होइन, जेन्जी लड्छ। किन सङ्गठन छैन? यो देशबाट यिनीहरूलाई लट्ठा सत्ताबाट लखेटेको होइन, त्यो शक्ति नभएर लखेटेको हो। जेन्जीहरूले यिनीहरूलाई लखेटेका छन्, यिनीहरूले अवस्था
अब के हुन्छ त सुदूरपश्चिममा? तपाईँलाई थाहा छ, एउटा बहिनीको हात भाँचेको छ, हस्पिटलको बेडमा छन् तपाईँहरूका दर्जनौँ
हाम्रो हो नि, सरिता जोशी बहिनीको हात भागेको छ, हाम्रो के अरे तपाईँको बबिता बहिनीको पनि चोटमा हातमा चोट लागेको छ होइन।
लेडिजलाई पनि केटाहरूले हातपात गरेछ,
लेडिजमाथि कस्तो अमानवीय व्यवहार, कस्तो अस्वीकार्नुपर्ने व्यवहार, कस्तो मानवता नभएका, कस्तो लाजमर्दो, एउटा लेडिज, एउटा महिलामाथि एउटा नागरिक, एउटा त्यो युवा सङ्घको के फोर्स भन्नेले त्यसरी हात हाल्न मिल्छ? कानुन छैन यो देशमा। गुन्डा राज हो, गुन्डा राज हो, जे गर्दा पनि हुन्छ।
लेडिजको हात भाँचेको छ।
त्यस्ता व्यक्तिहरूलाई तह लगाइन्छ, आम पब्लिकले तह लाउनुपर्छ, त्यस्ता व्यक्तिलाई कानुनी कारवाही हुनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई थुनामा राख्नुपर्छ। हामीले भनेको भएन भने फेरि अर्को समस्या आउँछ नि।
कानुनी कारबाही भएन भने के हुन्छ बताइदिनुहोस् न।
त्यसो भए हुनाले कानुन गर्नुपर्छ।
सुदूरपश्चिममा ठप्प पार्न सक्नुहुन्छ तपाईँ?
हामीले भनेका छौँ हामी अशान्ति चाहने पक्षमा छैनौँ, तर त्यस्ता अमानवीय व्यवहार भएका, त्यस्ता आतङ्ककारी व्यवहार भएका व्यक्तिहरूलाई, जो समाज भाँड्न खोज्ने व्यक्तिहरूलाई चाहिँ यदि अहिलेको सरकारले तह लाउँदैन भने हामीले अहिले भनेका छौँ, गृहमन्त्रीलाई पनि जानकारी दिएका छौँ, हामीले सबै निकायलाई जानकारी गरेका छौँ, त्यहाँको एसपी साहबलाई फोन गरेको छौँ, त्यहाँको डिआइजी साहबलाई सबै कुरा जानकारी गरेका छौँ, त्यहाँको सिडिओ साहबलाई भनेका छौँ। त्यस्ता व्यक्तिहरू 24 घन्टाभित्र पक्राउ परेन भने सुदूरपश्चिममा फेरि अशान्ति हुन सक्ने सम्भावना छ।
के हुन्छ? आगो बल्छ।
त्यसो भएका हुनाले आम नागरिकलाई कुट्ने भन्ने हुन्छ? एउटा नागरिक शान्तिपूर्ण रूपमा आन्दोलनमा गएको एउटा नागरिकलाई गोली हानेर मारे यिनीहरूले, फेरि एउटा त्यही नागरिक आज देशव्यापी रूपमा दौडिरहँदा देशमा अशान्ति हुन्छ, त्यो व्यक्ति हामी चाहँदैनौँ, सुदूरपश्चिमका जनताहरूले त्यो व्यक्तिको अनुहार हेर्न चाहँदैनौँ भनेर प्ले कार्ड समाइरहँदा गुन्डा लाएर कुट्न भन्ने हुन्छ, कुट्ने भन्ने हुन्छ, गुन्डा लाएर हाम्रा महिला दिदीबहिनीहरूमाथि हातपात गर्ने भन्ने हुन्छ।
होइन, प्रहरी पनि हेरेर बस्यो सर, तपाईँको साथमा छैन।
प्रहरीले त्यहाँ सहजीकरण गरेको छ, प्रहरीले सहजीकरण गरे, प्रहरीले सहजीकरण नगरे अब उनीहरू त्यहाँ खुकुरी लिएर आएको भन्ने छ, हात हतियारसहित आएको भन्ने छ, साथीहरूले भनेको छ नि त्यहाँ होइन।
ए हात हतियारसहित तपाईँहरूमाथि,
त्यसो भए हुनाले त्यस्ता अराजक तत्त्वहरू आयो हो, त्यहाँ आएको भन्ने छ, साथीहरूले त्यहाँ रिपोर्टिङ गरिराख्नु भएको छ, हामीमाथि त्यसरी प्रहार भएको छ भन्नुभएको छ।
ए युवा सङ्घ त्यसो भए हात हतियारसहित आयो।
ती व्यक्तिहरूलाई चाहिँ तह लगाइएन भने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ साँच्चीकै यतिखेर राज्यले तह लगाइएन भने देश फेरि अशान्ततर्फ जान सक्छ।
होइन खेमराजजी, तपाईँहरू पनि कमजोरी हो नि, जेन्जीको नाममा फरक फरक झुन्ड बनाएर तपाईँहरू जानुभयो भन्ने छ।
छैन। हामी जेन्जी एक ठाउँमा छौँ, यो हामीले पटक पटक भनेका छौँ, जेन्जीहरू हामी एक ठाउँमा छौँ।
एकजुट हुन सक्नु भएन, गाउँ गाउँका जेन्जीहरूलाई एकजुट पार्न सक्नु भएन।
जेन्जी यो आन्दोलनलाई साँच्चीकै मनदेखि नै चाहने, यो आन्दोलनलाई साँच्चीकै संस्थागत गर्न चाहने जेन्जीहरू, जो आन्दोलनमा रहेका जेन्जीहरू चाहिँ हामी एक ठाउँमा छौँ। जो पछि बनेका जेन्जीहरू, कोही पछि कतैबाट आएका जेन्जीहरूलाई त हामीले जिम्मेवारी लिन सकिन्न नि त। त्यसो भएका हुनाले हामीले अहिलेको स्थितिमा सुदूरपश्चिमको धनगढीमा जुन प्रकारको हाम्रा साथीहरूमाथि, जसरी हाम्रा साथीहरूमाथि केही युवा सङ्घका भनिएका केही अराजक तत्त्वहरूले हाम्रा साथीहरूमाथि जसरी प्रहार गरेको छ, यसको घोर भर्सना गर्दछौँ, घोर निन्दा गर्दछौँ र ती व्यक्तिहरूलाई 24 घन्टाभित्र ती व्यक्तिहरूलाई पक्राउ गर्न सकिएन भने फेरि सुदूरपश्चिममा अर्को समस्या आउन सक्ने स्थिति छ। त्यहाँको साथीहरूलाई हामीले फोन गरिरहेका छौँ, शान्ति, अहिले हामी शान्ति चाहन्छौँ, त्यहाँ अहिले केही पनि नगर्नुहोस् साथीहरू, हामी ती अराजक तत्त्वहरूलाई हामी कानुनी कटघरामा ल्याउँछौँ भनेका छौँ।
तपाईँको माग भनेको अब महेश बस्नेतलाई तुरुन्तै पक्राउ गर्नु पर्यो।
महेश बस्नेत आज यो देशमा एकजना व्यक्तिले यो देश अशान्ति हुने भन्ने कुरा हुन्छ? एउटा महेश बस्नेत जहाँ गयो त्यहाँ अशान्ति भइरहेको छ।
महेश बस्नेत जहाँ गयो त्यहाँ तपाईँको युवाहरूमाथि कुटपिट भइरहेको छ। महेश बस्नेत जहाँ गयो त्यहाँ युवाहरूलाई के अरे आफ्नो आक्रोश पोखिरहेका छन्। भनेपछि त्यो व्यक्तिलाई तह लाउनु पर्छ कि पर्दैन? एउटा व्यक्तिले गर्दा यो देशका 3 करोड नेपाली जनतामाथि अशान्ति हुने भन्ने हुन्छ? एउटा महेश बस्नेतले गर्दाखेरि यो देशमा फेरि अर्को अराजकता मचाउने भन्ने हुन्छ? त्यस्ता व्यक्तिहरूलाई चाहिँ तत्कालीन अवस्थामा तह लगाउनुपर्छ र त्यसका निमित्त सरकारले पहल गर्नुपर्छ। म गृहमन्त्रीज्यूलाई पनि हामीले यही भन्छौँ र गृहमन्त्रीज्यूले पनि एक्सन लिनुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई।